नमस्कार, म रवि अधिकारी। सरकार बनेपछिका यतिका दिनसम्म प्रधानमन्त्री बोल्नु नबोल्नु, कोही धेरै बोलेर गए, कोही बोल्दै बोल्दैनन्, कोही मनपरी भन्ने, कोही नभन्ने, के हो अब त्यो उहाँहरूलाई आफ्नो आफ्नो इच्छाको कुरा होला। तर जनसरोकारको विषयमा हेर्दाखेरि ससाना कुराहरूले मान्छेको मन हाँस्छ, मान्छेको मन रुवाउँछ र सरकार भनेको त्यही ठाउँमा हुनुपर्छ। ती ससाना मान्छेहरूको मन हाँस्ने र रुने ठाउँमा जहाँ सरकार देखिँदैन, त्यहाँ त्यो सरकारमा जतिसुकै ठुलो मान्छे भए पनि, जतिसुकै पावरफुल मान्छे भए पनि जनताको लागि केही गर्छु भनेको हो भने डजन्ट मिन एनिथिङ। युवा मान्छेहरू, अझ खास गरी नवपुस्ताहरू जो चाहिँ नि जनताको भाव बुझ्छु भनेर आएको छन्, जनहितको लागि त्यो हिसाबले पनि यो भिडियो चाहिँ नि मैले उपयुक्त देखेँ र मैले साभार गरेँ। एउटा चाहिँ दाङतिरको कुनै एउटा मान्छेले हालेको रहेछन्। यो इन्याक्टमेन्ट भनौँ अथवा चाहिँ यो चलचित्र जस्तो बनाएको हो, यो नौटङ्की गरेको हो भने पनि मन छुने खालको छ। खास गरी म जस्तो मान्छेलाई जसले चाहिँ नि महेन्द्रको सैनिक शासनको बेलामा, क्रूर पञ्चायती शासनको बेलामा जन्मियो र जबरजस्ती त्यो पुस 1 गते चाहिँ नि पञ्चायती व्यवस्था जिन्दाबाद भनेर चाहिँ नि पुलिसको डरले चाहिँ नि नारा लगाउन लगाइयो। त्यो अवस्थामा जन्मेको म बच्चा भए हुनाले र 36 सालमा त्यहाँबाट मेरो राजनीतिप्रतिको सजगता खास गरी आएको हुनाले त्यो निरङ्कुशता त कुनै रूपमा पनि सहन सकिँदैन। तँलाई बोल्न दिन्न, तेरो यसमा के अधिकार छ भनेर कसैले भन्छ भने खास गरी प्रजातन्त्रमा सह्य हुने अवस्थै छैन। त्यही कारण हो 89मा म पाकिस्तान पढ्न जाँदाखेरि मेरो अरू अरू पनि चोइस हुन सक्थ्यो, अरूतिर पनि हुन सक्थ्यो होला, तर I chose Pakistan, किनभने जियाउल हक भर्खर गएका थिए र बेनजिर भुट्टोले प्रजातन्त्र सम्हालेकी थिइन्। प्रजातन्त्रको चाहिँ पहिलो प्रधानमन्त्री, त्यो पनि पाकिस्तान जस्तो देशमा महिला प्रधानमन्त्री भए हुनाले र उनीहरूको घरको छेउमा, लारकानाकै छेउमा कराचीमा चाहिँ म पढ्न गएँ र जो मैले त्यहाँ देखेँ ती मान्छेहरूमा चाहिँ नि त्यो जियाउल हकको टाइमको चाहिँ नि जुन एउटा त्रास, त्यो दबाएर राख्दाखेरि मान्छे आगो कसरी उब्जिन्छ भन्ने कुरा देखाउन। र त्यही बेलामा इन्डियाले नाकाबन्दी, पहिलो नाकाबन्दी गरे बेलादेखि यता चाहिँ पाकिस्तानले डिफेन्सको चाहिँ एउटा ट्रेनिङ आर्मीका मान्छेहरूलाई दिन्थ्यो र त्यो पर्खालकै उतापट्टि चाहिँ नि पाकिस्तानको एयर डिफेन्सको स्कुल थियो त्यहाँ र धेरै आर्मीको चाहिँ नि मान्छेहरू, साथीहरू त्यहाँ मैले बनाएँ। नेपालबाट गएका साथीहरू, कोही त चिफ नै भएर रिटायर हुनुभयो, I won't name them. तर के भने मैले फर्स्ट ह्यान्ड देखेको छु त्यो कुरालाई र अनुभव गरेको छु। तर आर्मीमा मेरो सर्भ गरेको मान्छे कोही पनि छैनन् परिवारमा। तर चाहिँ नि आर्मीको भए, शासनको भए त्यो थिचेर राख्दाखेरि के हुन्छ भन्ने किसिमको प्रष्ट देखिया हुनाले त्यसको तोड तापको प्रभाव मलाई थाहा छ। नेपालमा एक किसिमको अहिले सोच बनिरहेको छ, यिनीहरूलाई आर्मी नै शासन चाहिन्छ, नेपालीहरूलाई चाहिँ आर्मी शासन नभइकन नठोकिकन हुँदैन, ठोक्नै पर्छ र मात्रै तह लाग्छन्। र जुन प्रवृत्ति देखिँदैछ मधेसी छौडा बालेन्द्र शाहको, आर्मी बाहेक कसैलाई पनि नटेर्ने किसिमको प्रवृत्ति देखिँदै धेरै धेरै चिन्तनीय छ, अलिकति होइन धेरै चिन्तनीय छ। पुराना राजनीतिका खेलाडीहरूले चाहिँ नि सत्ता गएपछि आफू नहुँदा हुँदा बोली परिवर्तन गर्ने भन्ने कुरा त्यो चाहिँ नि I have taken it as part of normal politics, त्यो हुन्छ, त्यो भएको छ, हुन्छ। तर कसैलाई पनि मान्दिनँ, जङ्गी अड्डालाई मात्रै मान्दछु र जङ्गी अड्डाको सम्पूर्ण रोल जसरी रह्यो त्यो कुराले गर्दाखेरि चाहिँ नि somehow come to a point जहाँ चाहिँ नि म विश्वास गर्छु आर्मीको रोल छ यसपालि चाहिँ नि यो सत्ता टिकाउनमा।
सबै चलखेलमा छ। अलिकता पोजिटिभ कुरा गरौँ भनौँ, अब के भने अब मैले थाहा पाएको हाम्रो आर्मीको चाहिँ नि डराउँथ्यौँ हामी केटाकेटीमा, महेन्द्रको शासन थियो, पुलिस आर्मीदेखि चाहिँ डराइन्थ्यो, असाध्यै डराइन्थ्यो। शासनले महेन्द्रको शासनमा चाहिँ त्यो आर्मी र पुलिसको यत्रो डर थियो। तर लेबनानमा शान्ति सेनामा चाहिँ जब हाम्रा सेनाहरू जान लागे, निलो टोपी लगाएर चाहिँ नि काम गर्न थाले, अनि त्यसमा चाहिँ नि अलिकता मन प्रफुल्ल भयो र मैले भनिहालेँ पछि चाहिँ नि जेनरलसम्म, अब आर्मीको चिफसम्म भइसकेका चाहिँ साथीहरू चाहिँ गरेर पुलिसमा त्यस्तै आइजिपीसम्मका साथीहरू चाहिँ नि भए। तर चाहिँ नि के भने त्यो हेर्ने दृष्टिकोण, आर्मी र पुलिसलाई हेर्ने दृष्टिकोण सेवकको रूपमा हेर्ने हो कि शासकको रूपमा हेरिने हो, त्यो कम्प्लिटली उनीहरूले गरेको व्यवहारमा डिपेन्ड गर्छ। यो भिडियोमा हेर्नुहोस्।
दुइटै त्यसै हुन्छ।
यता ऊ आर्मी आयो।
आर्मी आयो खोइ, आर्मीले के गर्छन्? गाली गर्छन्?
हजुर छैन केही पनि। यो निगुरा हो बाबु, तिनवटा मुठा मात्रै छ। छैन बाबु त्यहाँ केही पनि बेचे होइन। म त 10 मुठा मात्रै ल्याएको थिएँ बाबु। बुढी मान्छेले टिप्न सक्दैन बाबु।
आउनु यता आउनु। ओ my God, कति गाह्रो छ है आमाहरूलाई व्यापार गर्न। आउनु आमा, ल यो तरकारी यता आउनु त। अब बस्न दिन्छ कि दिँदैन? अब बस्न चाहिँ
दिन्न होला बाबु।
यो राख्नु, यो बेच्नु, ल बेच्नु।
ल
तपाईँलाई हेर्नु त आमामा,
आज फेरि मात्रै आएको हेर्नु न।
यस्तै गर्छ यस्तै गर्छ हाम्रो गरिब मान्छेलाई।
हो होइन, यहाँ बसेर बेच्न त दिनुपर्ने हो नि त है।
अनि गरी खाने दिँदैन, कसो गर्छ हामीलाई?
आर्मी देखेँ मैले, धेरै गाह्रो छ है।
हामी भित्र गए पो हामी के खाएर बस्ने त, भोकै बस्ने?
लाउनु आमा, ल मैले तपाईँलाई मेरो तर्फले दिएँ ल। अब यता आउनु त, अब यो बेच्न बस्नु त अनि पाउँछ कि पाउँदैन? अब म पर बस्नु।
बस्छु ऊ त्यही छ अहिले त।
हेर्नु अब यो यहाँ भित्र गए पो डर हुन्थ्यो, यो बाहिर त खुला छ।
होइन, यहाँ त बस्न दिनुपर्ने हो कि, यहाँ बस्नु नदिए चाहिँ किन होला?
खै किन किन उनीहरू आफू खानको लागि लगाएको छ मुर्दारहरू। झोला पनि लग्यो, झोला दिँदैन, झोला पनि दिएन।
ओहो साथी, तपाईँहरू जङ्गलमा गएर पैसा तिरेर कुल्लो टिप्ने हो कि होइन? जङ्गलमा पैसा तिरेर गएर चाहिँ तपाईँले निरो टिप्ने हो नि होइन? अब पैसा तिरिसकेपछि यहाँ आएर बस्न चाहिँ के गर्यो होला है?
हेर्नु त हाम्रो अब के खाने, के खाएर बस्ने, अब भोकै बस्ने अब।
हो, यो चाहिँ अलि व्यवस्थित गर्नु पर्यो है। उहाँहरूको सुकुम्बासी टोलमा बस्नुहुन्छ उहाँहरू, मलाई थाहा छ, हिजो नै म आएको हो होइन। अब यस्तो दुःख गरेर बसेको मान्छेलाई त छोडिदिनु पर्ने हो। तरकारी बेच्न बस्यो हो नि त, अब 2-3 मुठा बेचेर कति चाहिँ फाइदा हुन्छ त? अति गर्न हुँदैन है नेपाल सरकार, अब यसलाई हेर्नु पर्यो, ध्यान दिनु पर्यो।
मेघौलीको कुनै जङ्गलमा भनिएको छ, यो बुढी मान्छे बिचरा निगुरोको साग कहाँबाट टिपेर ल्याएर के गरेर ल्याएर चाहिँ बाटोमा बेच्न राखेकी छन् र आर्मीले आएर तिनको त्यो बन्धो व्यापार सबै घराङ गुरुङ गरेर ट्रकमा फालेर हालेर लिएर जान्छ। रुन्छिन् अथवा चाहिँ रुन्चे मुख छ उसको, उनले चाहिँ भन्छिन् के गर्नु, आर्मीले गर्नु दिँदैन, गरिब मान्छे बल्ल बल्ल खोजेर ल्याएको यति पनि गर्नु दिँदैन भन्छ। र आर्मीले यसमा खण्डन गरिसकेको छ होइन भनेर। तर के भने त्यो ड्रामा नै हो भने पनि यो सिरियस ड्रामा हो कि त्यो आर्मीको चाहिँ ब्याज त्यहाँ देखिएको छ, त्यहाँ अनुहार देखिएको छ, त्यहाँ ट्रक छ, ती सबैलाई पहिचान गरेर हामीले यसलाई कारवाही गऱ्यौँ यस्ता गर्ने मान्छेहरूलाई भनेर भन्नु पर्यो। यो आर्मीको इमेज बिगार्ने कुरो हो। नभएदेखि बाटामा निगुरोको साग बेचेर गुजारा गर्ने सक्ने अवस्था एउटा बुढी मान्छेको नेपालमा छैन भने why are we living for? हामी के का लागि बाँचेका छौँ? तपाईँहरूलाई गम्भीर नलाग्ला, मलाई यो अर्को ड्रामा गर्यो यो राहुलले भन्ने लाग्ला, तर यी कुराहरू गम्भीर छन्। पुलिस त्यसै गरी इमेज बिल्डिङमा लागेको छ। कसैले भिडियो सेयर गर्नुभएको थियो, यस्तो फेक आइडी लगाउने, पुलिसको ड्रेस लगाउने, यो लगाउने, ऊ लगाउनेलाई नगर्नु होला, यहाँ नगर्नु होला भनेर एकजनाले चाहिँ सगौरव रासोपाकी पोखराकी एकजना नेता हुनुहुन्छ, अमेरिकाबाट गएकी, उहाँले मलाई सगौरव पठाउनु भयो, हामी चाहिँ एकदमै राम्रो गर्छौँ, उस्तो गर्छौँ। तर उहाँकै मान्छेहरूले केही दिन अगाडि चाहिँ नि त्यो शुद्ध नपरेको मान्छे जसले पुलिसलाई महाराजगञ्जमा त्यो आन्दोलनको बेलामा उसको ग्याङले ढुङ्गाले टाउको थिचेर मार्यो, जसलाई गृहमन्त्री बनाउने र फेरि गृहमन्त्री बनाउने प्रपञ्च गरिँदैछ,
यो संसद यसरी रोकिराखेको छ, प्रधानमन्त्रीको माग भइरहेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
त्यो मान्छेलाई आर्मीको ड्रेस, यसै पुलिसको ड्रेस नेपालको कस्तो हुनुपर्छ भनेर त्यो शुद्ध नपरेको मान्छेलाई विभिन्न किसिमको ड्रेस लगाइदिएर झिल्काउनु देखाउनु, त्यसमा कसैले कारवाही गर्नु, जय जयकार गरे।
सुरुमा पख्नु, यहाँ क्यान्टिनको खिर खाउँ न।
त्यति जय जयकार गर्ने मान्छेहरू कहाँ छन् अहिले? ती बुढी मान्छेको निगुरो खोसिँदा सिंहदरबार जल्दाखेरि नआएको आर्मी सुकुम्बासी भेरिफिकेसनमा र डोजर चलाउँदाखेरि आउनुलाई म नर्मल मान्दिनँ। त्यस्तै अब त्यसपछि अब अहिले भनौँ निजगढको सबभन्दा ठुलो प्रोजेक्ट भनेको हिसाबले भन्ने हो भने निजगढमा आर्मीहरूले जे काम गरिरहेको छन् कमेन्डेबल, तर के भने आन्सरेबल हुनैपर्छ। ठुल्ठुला मुलुकहरूमा आर्मीहरू धेरै काम गर्छन्, तर उनीहरू पनि आन्सरेबल हुन्छन्, उनीहरू पनि एकाउन्टेबिलिटी उनीहरूको पनि हुन्छ। ठिक छ, त्यसै बसिरहेको आर्मीलाई राख्नु साटो चाहिँ नि उनीहरूले केही काम गरेर केही कमाएर देशको लागि सेवा गर्छन् भनेर भन्छन् भनेदेखि that's fine, उनीहरूलाई पनि अलिकति एक्स्ट्रा इन्कम होस्, उनीहरूले काम गरे बापत रासन तलब एकापट्टि छँदैछ, अर्को त्यो प्रोजेक्टमा काम गरे बापत केही पैसा थपेर दिइयोस्, उनीहरूको जीवन सजिलो होस्, we are happy with that. त्यसले जनविश्वास आर्मीप्रतिको बढ्छ। तर निजगढ प्रोजेक्टमा के भयो अथवा आर्मीले हात हालेको कुरामा चाहिँ बोल्नै नमिल्ने भन्ने कुरा हो भनेदेखि well that is entirely another thing. महालेखा परीक्षकको रिपोर्ट हेर्नुभयो होला, कति खरब रुपियाँ चाहिँ बेरुजुमा छ। त्यो जेनजी आन्दोलनको नाउँमा त्यो बेरुजुमा परेको भनेको छ आन्दोलनका कारण। त्यो कसलाई घाटा भयो? त्यसैले हामीले विचार गरौँ, इमेज बिल्डिङको प्रोसेसमा लागौँ र इमेज बिल्डिङको प्रोसेसमा यसरी लागौँ जहाँ जनहित होस्, जनतालाई मारेर होइन, निगुरोको सागलाई निमोठेर होइन, त्यो बुढी मान्छेको चाहिँ नि घाँस बाँस कपासमा लात मारेर होइन, तिनको पेटमा लात मारेर होइन त्यो बुढी मान्छेको। I'm so sorry. कस्तो लाग्छ भने हामी कति निर्दयी भएछौँ समाज, सामाजिक रूपमा। यति सानो देश, यति प्यारो देश, सामाजिक सद्भाव राम्रो भएको देशमा गडबडी हुन्छ। माओवादीको बेलामा चाहिँ नि भयो भनौँ न, अब आर्मीले कति मार्यो, पुलिसले कति मार्यो, अथवा चाहिँ नि माओवादीले कसरी मनपरी गरेर मारे, त्यो सबै कुरा छ। तर त्यो कुरालाई लिगालिटी दिनु, आउट अफ the way गएर आर्मीले चाहिँ नि एबभ the ल गएर चाहिँ नि मान्छेलाई मार्नु अथवा मान्छेलाई दुःख दिनु, त्यो शासन हो, त्यो सेवा होइन, त्यो शासन हो। सो हामी शासन होइन, सेवा चाहन्छौँ र जनताले चाहेका पनि त्यही हुन् परिवर्तनबाट। मनन गर्न सकिन्छ भने कृपया मनन गरौँ, होइन भनेदेखि मैले घन्टाकरणहरूबाट गाली खानु त छँदैछ, गर्नुहोस्, मन परी छाडा गाली गर्नुहोस्, मलाई केही भन्नु छैन, तर लागेको कुरा भन्छु, त्यसैमा म कन्टिन्यू गरिरहनेछु। नमस्कार।